फोटो खिचियो, 220 रुपियाँ खाइदियो, ढुङ्गा चढ्यो 200 रुपियाँ खाइदियो, माछालाई दाना हालिदियो 20 रुपियाँ खाइदियो।
भिडियो पनि बनाइदियो। So hello everyone, good morning. स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी बिहान बिहान चाहिँ के भन्ने, अहिले चाहिँ 10 बजिसकेको छ। अहिले चाहिँ हामीहरू यो घुम्न जाँदैछौँ। मेरो छोरा चाहिँ यहाँ रेडी छ। बाबु हेलो, ओहो हेलो भन न, खै त बोलेको?
हेलो।
सो घुम्न चाहिँ कहाँ जान लागेको भन्दा हामी चाहिँ उहीँ गएर भन्नेछौँ साथीहरू।
चलो
ठाउँमा पुगेपछि भन्ने छु म चाहिँ कहाँ जाँदैछौँ भनेर। सो अर्को उता आउनुहुन्छ। कति टाइम लाग्छ हामीहरू यहाँदेखि जान?
1-1.5 घन्टा लाग्ला।
सो साथीहरू
बाइक भए त 1 घन्टा भइहाल्छ, स्कुटी छ टाइम लाग्छ।
उहीँ गएर भेटौँला है त साथीहरू। ठाउँमा पुगेपछि म चाहिँ हामीहरू चाहिँ उहीँ गएर भन्नेछौँ कहाँ जाँदैछौँ भनेर चाहिँ।
हेलो, हामी चाहिँ आज घुम्न जाँदैछौँ साथीहरू। हावा त
बाटो निर्माण कार्यक्रम हुँदै रहेछ। बाटो निर्माण, बुलेट बाइकको र्याली। ल हेर्नुहोस् साथीहरू, बाटो बन्दैछ यता चाहिँ। अहिले चाहिँ हामी कहाँ छौँ?
को
के अरे मुसुको ओह्रालोमा छौँ है साथीहरू हामी चाहिँ अहिले। यसरी बाटो निर्माण हुँदैछ। यहाँ चाहिँ गाई भैँसी नि भैँसी मात्र छ नि यसमा। कहाँ लैजाने होला यो भैँसीलाई
काटेर खाने
काट्नको लागि बिचराहरू।
के को बिचरा हँसाउँदा हजुरले चित्त
नै खाने बेला त देखिनु हुन्न नि त, अनि देख्ने बेला त ठिक लाग्छ नि त। यहाँ चाहिँ ठाउँ ठाउँमा बाटो निर्माण हुँदैछ अहिले चाहिँ। साथीहरू हामी चाहिँ लमाई बजार आइसक्यौँ। लमाई बजार छिरिसक्यौँ हामी चाहिँ। लमाई बजार हामी चाहिँ प्रवेश गरिसक्यौँ साथीहरू।
के अरे तरबुज
है साथीहरू हामी चाहिँ आइपुग्यौँ। हामी चाहिँ आइपुग्यौँ साथीहरू। यहाँ चाहिँ पार्किङ ठाउँ होला, पार्किङ गर्ने अब। साथीहरू हामी चाहिँ अहिले जखेरा तालाको नि, जखेरा तालाको साथीहरू है हामी चाहिँ।
जखेरा ताल, जखेरा ताल।
यो मुख हेर यसको, खै यता म त्यो मुख
यो त
स्कुटी टाटेर हैरान।
काठमाडौँ पुग्दैन देखाइकन।
मेरो साथी नन स्टप 1.5 घन्टा हिँडेर आएको, कस्तो तातो छ हो। सो साथीहरू हामी चाहिँ ल आइसकेको छौँ जखेरा ताल। बस यहाँ चाहिँ हामी आराम गर्दैछौँ एकछिन चाहिँ। ल हेर्नुहोस् है त साथीहरू यहाँको दृश्य।
ताल चढ्नु जाने हो? तालमा चढ्ने अरे, चढ्नु नि तपाईँ दुइटा। बाबु बाबु चढ्ने हो त। ए हेर्नुहोस् है त साथीहरू, यताको दृश्य हेर्नुहोस्।
त्यहाँको हेर लोट्ने हुन्छ, लोट्ने हुन्छ हो।
यता फेरि के भएको छ, गर्मी भएर हेरन। छराउनु न त त्यो जकेट। हेर्नुहोस्, यहाँ चाहिँ ताल रहेछ। म चाहिँ यहाँ फर्स्ट टाइम आएको है, पहिलोचोटि आएको म चाहिँ यतातिर चाहिँ। तपाईँ कति वर्षपछि आउनुभयो?
14-15 वर्षपछि।
मेरो चाहिँ फर्स्ट टाइमै हो यो। के के नै होला भनेर आएको चाहिँ यही रहेछ, तालै रहेछ सबभन्दा ठुलो। ल हेर्नुहोस्, उता चाहिँ यस्तो बस्ने ठाउँ, पिकनिक खाने ठाउँ रहेछ। उता चाहिँ पिकनिक खाने ठाउँ रहेछ साथीहरू, उता चाहिँ पिकनिक खाँदै हुनुहुन्छ। यही हो बस्ने ठाउँ चाहिँ, हामी यतै बसिरहेको छौँ। ताल खेल्नेहरू के यो लगाउनु न। केटी हेर्नुहोस् साथीहरू, के बाबु यो के छ?
ताल खेल्ने होइन के?
यहाँ नानी छ नि, अर्को नानी छ यहाँ नि।
ताल खेल्ने हो, आइज।
ताल खेल्ने अरे, यसले चाहिँ डुङ्गा खेल्ने भनिरहेको छ।
खुट्टा पाटिन्छ कि त्यो तालमा यार।
डुङ्गा खेल्न जान्छन् बाउ छोरा चाहिँ। हिँड्दैछौँ हामीहरू चाहिँ। बाबुले ताल खेल्ने हो अरे, ताल श्रेयसले चाहिँ ताल खेल्ने भनेर छ, डुङ्गा खेल्नेलाई ताल खेल्ने अरे। हामी चाहिँ जाँदैछौँ अहिले चाहिँ है त साथीहरू। डुङ्गा खेल्ने मान्छे।
नि?
ओहो माछा त हेर्नु साथीहरू, माछा हो कति रहर लाग्दो, कति धेरै हो के। हे भगवान्, उता पारि पनि रहेछ।
गच्छन् गरी माछा त गच्छन् गरी।
हेर्नुहोस् माछा माछा।
कहाँ पाइन्छ दाना? दाना कहाँ पाइन्छ?
बाबु खेलौली के खेलौली, बाबाले, बाबा तिमी जाउले है। हस् यता आऊ यता। उता बिचमा चाहिँ मन्दिर रहेछ, बिचमा चाहिँ मन्दिर, उता पनि मन्दिर रहेछ है। माछा यता हेर, यता हेर न मम्मीलाई। ल दाना खुवाऊ है,
ल ल
ल दाना खुवाउँदै।
हाल्नु नखसे नि फेरि आफू। हाल्नु
ल हेर्नुहोस् यहाँ पनि आइसक्यो पुरो।
ल
बाबु न ऊ नगरे।
पकड त जकेट त्यो पोखे कि
हेर्नुहोस् है साथीहरू, कति धेरै हो माछा हो, कति रहर लाग्दो।
त्यसो भए बाबा
यहाँ बाउ छोराले माछा खुवाउँदै, अरे माछा खुवाउँदै रे, दाना खुवाउँदैछन् माछालाई। यहाँ चाहिँ पिकनिक आउनु भएको रहेछ, स्कुलबाट पिकनिक ल्याउनु भएको रहेछ। बच्चाहरू चाहिँ पिकनिक घुम्दैछन्।
सक्यो।
सकेल्नु भयो?
साथीहरू माछालाई
ल
त्यो किन त्यस्तो गरेको छु, त्यो किन त्यस्तो गरेर फाल्ने? ऊ त्यहाँ छ डस्टबिन, फाल त्यहाँ फोहोर फाल्नुमा। अहिले ताल अहिले आउँछ अनि खेलाउली के, आउन देऊ न बाबु। फेरि कति भनै मान्दैन यो केटाले त, भने मान्नु नै छैन। ताल खेल्ने मान्छे कति ताल खेल्न मन लाग्यो हो। हामी चाहिँ यहाँ बोटको पर्खाइमा बसिरहेको छौँ। ल आयो हाम्रो डुङ्गा चाहिँ, हामी चाहिँ जान्छौँ। अब मम्मीसँग बस्ने, मम्मी बाबासँग बस्ने। डुङ्गा डुङ्गा डुङ्गा। टिकट कसलाई दिने हो? ल हिँड्नुहोस्।
अझै चाख्नु अलि पर सुन्नु है। र यहाँ ती माझै पनि खानुहोस्, त्यही लेभल है, अलिकति त्यो बिच काट, किनकि डुङ्गा उता गयो भने
अबि अबि
हामी डुङ्गा
बसिदिनुहोस् त, अलि पर बस्नुहोस्, अलि पर, यता आउनुहोस्, यता ए यता मान्छे भएन भने हजुर पनि अलि यता आउनुहोस् त।
डुङ्गा चढ्ने मान्छे है साने श्रेयांश, डुङ्गा चढ्ने मान्छे ल है साथीहरू चढ्यो। के अरे के अरे त्यसरी? हामी चाहिँ डुङ्गामा तिनजना मात्र बसिरहेको छौँ। कुन सोचमा परेको छस्? हाँ हेरे हेरी भइगिस् त। श्रेयांश चपाउनु छोड्नु त। बाउ छोरासँगै बसिरहेको छ, मलाई एक्लै पारेर। स्ट्यान्ड चाहिँ आइसक्यो, आइपुग्यो। अब चाहिँ झर्ने। हामी चाहिँ यहाँबाट एक राउन्ड मारेर आइसक्यौँ। अहिले चाहिँ हामी झरिसकेको छौँ। डुङ्गा चढेर पनि ऊ यसको करले चढ्यो डुङ्गा चाहिँ, यसैले चढ्ने भनेर डुङ्गा चढेर चित्त बुझ्यो, चित्त बुझ्यो? साथीहरू हामी चाहिँ अहिले फोटो खिचेर आइसक्यौँ। अब चाहिँ हामी फर्किन लागेको, हामी चाहिँ यहाँ धेरै बेर बसेनौँ।
अब पछि एकछिनपछि हामी अब
यता आउनु। हामी चाहिँ फोटो खिचेर फर्किसक्यौँ,
फोटो खिचियो, 220 रुपियाँ खाइदियो, डुङ्गा चढ्यो 200 रुपियाँ खाइदियो, माछालाई दाना हालिदियो 20 रुपियाँ खाइदियो।
भिडियो पनि बनाइयो।
Bye bye.
अब चाहिँ नास्ता खान हिँडे। किन यहाँ चाहिँ के के किन्ने हो अब?
यो त्यही हो किन्ने,
यो चाहिएको छ? कुन कलरको?
येल्लो कि ग्रिन?
अलि हेरेर किन है। छान्दैछ, के के छान्ने हो अहिले?
त्यही मन पर्यो। कति लाने?
खै फुल्लाउ त हेरौँ।
ल त यता ऊ निकाली खै ल। ओहो यो यहाँतिर किरा देखिस्, ऊ यहाँतिर हेर्नु,
के भयो?
के किरा हो त्यसो छिप्केली हो र देखिस्, भी भाग
त्यो त सिल्की हुन्छ कि?
नगराउनु किन
सिल्की हुन्छ कि?
ल जाऊँ आऊ। तिम्रो हो, अरू कसको होला र? मोमोमा पिरो भयो भनेर साथीहरू झगडा गर्दैछ। यो चाहिँ के भयो बाबु, के भयो अरे यो पिरो छ हो?
मोमो मिठो छ।
हाम्रो चाहिँ नास्ता आइसकेको छ है मोमो हामी खाने। उसलाई चाहिँ अचार हालेर ल्याइदिनु भएछ हो, अर्को चम्मच ल्याइदिनुहुन्छ, अर्को मोमो ल्याइदिनुहुन्छ। हस् कस्तो यस्तै वाला, यस्तै वाला अर्को ल्याइदिनुहुन्छ नि त, नपिरो वाला, नपिरो वाला कि चटनी नहालेर ल्याइदिनुहुन्छ। ऊ हेर्न चम्मच फालिदिएर फेरि
चटनी किन हाल्दैछ भने झगडा खेल्यो मलाई।
चम्मच ल्याइदिनु न अर्को यहाँ भुइँमा।
त्यो मैले त अघि भयो थालेँ खान।
सो साथीहरू हामी चाहिँ नास्ता खाँदैछ। मैले उसलाई चाहिँ केही कुरा भएन भने किच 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 गरेको रे। अब के कुरा पनि चित्त बुझेन फेरि। अघि मोमोमा पिरो भयो भनेर अहिले चाहिँ आइसकेको छ सादा। सो हामी चाहिँ नास्ता खाँदैछौँ। नास्ता खाएर भेट्नुपर्छ है त साथीहरू। के पर्छ र?
बाइक पर्ला भनेको त।
यसबाट बाइक पर्छ अरे। खै कहाँ लेखेको छ बाइक?
रेड बुल क्यास बुल। यो त तिमीले खाने होइन, किडनी असर गर्छ तिम्रो।
थोरै दिउँ, थोरै खाऊ है, थोरै मात्र, धेरै नै भयो।
मिठो छ?
फ्रुटीले दिएको छ नि त्यो बरु।
फ्रुटी खाने कि के खाने? त्यो त किडनी फाल्थ्यौ। हालिदिएमा अचारले मेरो ढुवान फुट्याइदियो पिरोले।
टक्क पिरो जिउ लाटेको बेला एकदम पिरो हुने। साथीहरू हामी चाहिँ अहिले टन्नै नास्ता खाएर आइसक्यौँ। यो मुख जतिखेर पनि चपाएको छ टन्नै नास्ता खाएर पेट हेर्नुहोस् यत्रो भयो, यता पेट हेर्नुहोस्। हामी चाहिँ नास्ता खाएर अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ हामीहरू चाहिँ। ल है साथीहरू,
छोटो मुठो भिडियो बाटोतिर गर्दै गरौँला, अहिले चाहिँ घरतिर लागौँ।
बाई बाई। बाई बाई। यस्तो छ अवस्था साथीहरू, हेर्नुहोस् सुत्नु भएको सर। अब सो साथीहरू आज घुम्ने क्रममा आज चाहिँ यति धेरै धुलो खाइयो कि साथीहरू बिहान नुहाएर गएको केही कामै भएन। सो हेर्न सक्नुहुन्छ हजुरहरूले मेरो कपालमा चाहिँ यस्तो अल्झेको छ, यी कपाल चाहिँ यस्तो अल्झिरहेको छ, यति धुलो खाइयो। नेपाली पाउडर हो नि त साथीहरू, नेपाली पाउडर चाहिँ धेरै खाइयो आज चाहिँ। बिहान नुहाएर गएको केही कामै भएन, आज चाहिँ धेरै नै धेरै धुलो खाइयो। सो साथीहरू अहिले चाहिँ हामीहरू घुमफिर गरेर चाहिँ घर आइसकेको छौँ। घर आएर म चाहिँ अहिले भान्सा कोठामा छु है साथीहरू। भान्सा कोठाबाट म चाहिँ भिडियो बनाउँदैछु, भिडियोलाई इन्ड गर्दैछु साथीहरू। आज चाहिँ हामीहरू फ्यामिली टाइम निकालेर हामीहरू चाहिँ बुढाबुढी छोरा भएर हामी तिनजना भएर चाहिँ हामीहरू घुम्न गएको। घुम्न चाहिँ कहाँ गएको भन्दाखेरि साथीहरू हामी चाहिँ घुम्न चाहिँ डकेरताल गएको।
सो राम्रै रहेछ, ठिक छ, राम्रो त्यति नराम्रो भन्न पनि मिल्दैन। त्यति घुम्ने ठाउँ चाहिँ त्यति धेरै रहेनछ साथीहरू। पिकनिक खानको लागि चाहिँ स्पेस ठुलो छ साथीहरू, पिकनिक खाने स्पेस चाहिँ ठुलो छ। जस घुम्ने ठाउँ चाहिँ त्यति धेरै रहेनछ। एउटा ताल थियो, ताल छ, ठुलो ताल रहेछ। त्यो तालमा चाहिँ बाबुले चाहिँ जिद्दी गरेर, जिद गरेर बाबुको जिदले चाहिँ हामीहरू त्यहाँ चाहिँ डुङ्गा खेलेको, नत्र डुङ्गा चाहिँ खेल्यौँ बाबुको जिदले। बाबुले चाहिँ म खेल्छु खेल्छु भन्दै थियो, भिडियोमा नि हेर्न सक्नुहुन्छ तपाईँहरूले, कति जिद गरिरहेको थियो डुङ्गा खेल्ने भनेर। डुङ्गा खेल्यौँ हामीहरू, एकछिन बस्यौँ, बाहिर निस्क्यौँ, नास्ता खाएर हामी चाहिँ घरतिर लागिहाल्यौँ, हिँडिहाल्यौँ। सो राम्रो थियो। फ्यामिली भएर घुम्न पाउँदा चाहिँ मलाई धेरै खुसी लाग्यो। हामीहरू चाहिँ यसरी बुढाबुढी भएर हामीहरू चाहिँ यसरी घुमेको छैनौँ, प्रायः घुमिरहेको हुन्नौँ। सो आज यसरी घुम्न पाउँदा चाहिँ खुसी लाग्यो मलाई, खुसी लाग्यो, धेरै नै ह्याप्पी छु, खुसी छु। यस्तो यस्तो चाहिँ घुमिराख्नु पर्छ। धेरै घुमेनौँ हामी चाहिँ, एक घन्टा प्रायः धेरै भनेको एक घन्टा घुम्यौँ होला, बस्यौँ होला त्यहाँ। त्यहाँपछि चाहिँ फर्किहाल्यौँ फोटो खिचेर। सो आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, हजुरहरू भिडियोलाई हेरेर प्रतिक्रिया दिनुहोला साथीहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। विशेष एउटा कुरा चाहिँ म हजुरहरूसँग के भन्न चाहन्छु भने साथीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुहोला। आगामी दिनहरूमा चाहिँ राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्दैछु, गरिरहेको छु साथीहरू, राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु। सो अहिले चाहिँ मैले प्रायः त्यति भिडियो बनाउन पाउँदैन, अहिले चाहिँ हामीहरू काममा जाने भएको हुनाले म चाहिँ बिदाको बेलामा, छुट्टीको बेलामा चाहिँ भिडियो बनाइरहेको हुन्छु प्रायः। त्यही भएर चाहिँ म त्यति धेरै भिडियो बनाउन पाउँदैन, घुमेको यताउता गरेको, जस घरकै भिडियो हुन्छ नि त साथीहरू, त्यही भएर त्यसलाई चाहिँ माइन्ड त्यो कुरालाई चाहिँ माइन्ड नगरिदिनु होला साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। सो आजको भिडियो चाहिँ म यति भन्दै यो भिडियोलाई चाहिँ यहीँ नै अन्त्य गर्न चाहन्छु साथीहरू। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। भिडियो मन परेमा like, comment, share and subscribe गरिदिनु होला साथीहरू। त्यति बेरको लागि बाई बाई साथीहरू, भेट्नेछौँ नेक्स्ट भिडियोमा। बाई बाई साथीहरू। सो साथीहरू, यो भिडियो चाहिँ भोलि चाहिँ मेरो बुढाको केही स्पेसल दिन रहेको छ, भोलि चाहिँ मेरो बुढाको बर्थडे रहेको छ साथीहरू। सो त्यही भएर यो भिडियो चाहिँ बर्थडेभन्दा अगाडि नै बनाएको भिडियो हो साथीहरू। बर्थडेभन्दा पछाडि नै आउँछ, त्योभन्दा अगाडि चाहिँ बर्थडे भिडियो आउनेवाला छ है त साथीहरू। त्यसमा चाहिँ माइन्ड नगरिदिनु होला त्यो कुरामा पनि। सो कन्फ्युज चाहिँ नहुनु होला।